भूकम्पबाट क्षतिग्रस्त भएका शाखा बाहेक उपत्यका र उपत्यका बाहिरका अधिकांश शाखा बैंकिङ आवरभरि खुला रहेको मेगा बैंकका सीईओ तथा बैंकर्स संघका उपाध्यक्ष अनिल शाहले बताए। उनले बैंक तथा वित्तीय संस्थाका रेमिटेन्स र एटीएम सेवा पनि सुचारू भएको जानकारी गराउँदै त्यसमा लाग्ने सेवा शुल्क पनि एक महिनाको लागि छुट दिइएको बताए।
भूकम्प आएको शनिबार, त्यसको आइतबार चाहिँ हामीले हाम्रो सबै शाखाहरूलाई, मेगा मात्रै होइन, म सबै ब्याङ्कको कुरा गरिरहेको छु, सबै शाखाहरूमा गयौँ, कम्प्युटरको कनेक्टिभिटी छ कि छैन, शाखाको बिल्डिङ कसो छ भनेर हेऱ्यौँ र सोमबारदेखि चाहिँ हामीले सेवा दिनु सुरु गरिसकेको छौँ। पहिला चाहिँ अलिक कम सेवा दियौँ, त्यसपछि बिस्तारै एटिएमहरू पनि आए अनि 10 देखि 2 बजेसम्म निरन्तर सेवा दियौँ र आजदेखि चाहिँ हाम्रो अधिकांश शाखाहरू सबैले पूर्ण सेवा दिइरहेको छ। अहिले चाहिँ एक महिनाको लागि सबै रेमिटेन्स चार्जहरू हामीले वेभ गरिदिएको छौँ। जुन पनि रेमिटेन्स चार्ज ब्याङ्कले लिन्थ्यो त्यो अब चाहिँ हामी लिँदैनौँ र एटिएम पनि कुनै एउटा ब्याङ्कको कस्टमर अर्को ब्याङ्कमा गएर एटिएम चलाउँदाखेरि चाहिँ चार्ज हुन्थ्यो, त्यो चार्जहरू पनि वेभ भएको छ।
आफ्नो तातोपानी शाखा बाहेकका अधिकांश शाखाबाट सामान्य रूपमा सेवा दिइएको एभरेस्ट बैंकका सीईओले जानकारी दिएका छन्। सेवाग्राहीलाई कुनै समस्या बिना नै आफूहरूले सम्पूर्ण सेवा दिएको उनले बताए।
From the next day onwards, that is Sunday, 26th April, we opened our branch, and from 27th April we opened practically all our branches and started offering the normal banking services. Though the inflow of customers is less, as mainly people are withdrawing money or depositing money, other functions are not to that extent, but by and large all our branches are functioning, except for one branch in Tatopani where that's actually some major problem is there.
बैंकहरूले सन्ध्याकालीन काउन्टरहरू भने सञ्चालनमा ल्याएका छैनन्। उनीहरूले एक महिनासम्म एटिएमबाट हुने कारोबारलाई सहज बनाएका छन्। एउटा बैंकको एटिएम मेसिनमा अर्को बैंकको कार्ड प्रयोग गर्दा शुल्क नलाग्ने व्यवस्था उनीहरूले गरेका छन्। साथै नेपालभित्र हुने रेमिटेन्स कारोबारमा शुल्क नलाग्ने व्यवस्था पनि उनीहरूले गरेका छन्।